हाइड्रेन्जिया जस्तो नाम त्यस्तै यसको फुलहरू पनि। हाइड्रेन्जियामा जति सुन्दर र हाइड्रेन्जियामा जति बेसी फुलहरू चाहिँ सायद नै अरू कुनै प्लान्टमा फुल्छ होला। अरू प्लान्टलाई जस्तो बेसी केयर पनि यसले माग्दैन। वर्षमा एकचोटि चाहिँ यसलाई रिपोर्टिङ गर्नुपर्छ र राम्रो माटो मिश्रण तयार गर्नुपर्छ यसलाई रिपोर्टिङ गर्नुको निम्ति र समय समयमा यसलाई फर्टिलाइजर दिनुपर्छ। र यो चाहिँ त्यति बेला फुल्छ जब फुलहरूको चाहिँ एकदमै कमी भइरहेको हुन्छ र पानी एकदमै बेसी परिरहेको हुन्छ। वर्षाको पानीले पनि हतपत चाहिँ यो फुललाई बिगार्दैन। यसको फुलहरू देखेर सबै लोभिन्छन् र सबले माग्छ यो फुलहरूको बिरुवाहरू चाहिँ, बोटहरू चाहिँ। त्यसै कारणले फुलिरहेको बोट दिनु त आफूले दुःख गरेर रोपेको लोभ लाग्छ। त्यसै कारणले चाहिँ अब यसको कटिङहरू तयार गर्नुपर्छ हामीले। कटिङहरू चाहिँ हामीले यसको जुनदेखिको अगस्तसम्म जहिले लाउँदा पनि हुन्छ। यति बेला लगाएको कटिङहरू चाहिँ सजिलैसँगले सर्छ। आजको यस भिडियोमा चाहिँ यसको कटिङहरू कसरी राख्नु ताकि हामीले राखेको कटिङहरू सबै सरेर चाहिँ नयाँ बिरुवामा परिणत होस् र हामीले चाहिँ त्यो आफ्नो साथीभाइहरूलाई दिनु सकौँ उपहारको स्वरूप, त्यही हेर्न गइरहेका छौँ आज हामी। हाइड्रेन्जामा यो वर्ष धेरै फुलहरू फुल्यो, धेरै लामो समयसम्म फुल्यो। मैले तपाईँहरूलाई पटक पटक त्यसको रिल्सहरू बनाएर भिडियो बनाएर पनि हाम्रो फूलबारी च्यानलमा अपलोड गरेको थिएँ। अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ छाटाकछिटिक फुलहरू देखिरहेको छ। अब चाहिँ यसको बोटहरूलाई हामीले निकालेर अलिकति स्याहार सुसार पनि गर्नुपर्छ र जति पनि पुरानो सुकेको हाँगाहरू छ त्यो हाँगाहरूलाई चाहिँ हामीले हटाइदिनुपर्छ। र हाँगाहरू काट्दाखेरि चाहिँ याद गरिदिनुहोस्, हाम्रोतिर जुन चाहिँ हाइड्रेन्जा हुन्छ त्यो हाइड्रेन्जामा चाहिँ पुरानो हाँगामा फुल हुन्छ र प्रुनिङ गर्दाखेरि चाहिँ सबै पुरानो हाँगा तपाईँहरूले काटेर हटाइदिनु भयो भने चाहिँ फेरि फुल नफुल्ला र नयाँ नयाँ पौलाहरू पनि आइरहेको हुन्छ यति बेला र त्यही नयाँ नयाँ पौलाहरूको हामीले कटिङहरू लिन सक्छौँ। फुलहरू फुलिसकेर चाहिँ यसलाई चाहिँ हामीले बाहिर राखिदिएका थियौँ। अब भित्र सेडमा त जग्गा पनि थिएन र वर्षाको पानीले पनि एकचोटि चाहिँ भेट्नुपर्छ। सबै जुन चाहिँ पनि पर्मानेन्ट फुलहरू छ त्यसलाई हामीले वर्षभरि त्यसमा फर्टिलाइजर दिन्छौँ, त्यसमा कीटनाशकहरूको स्प्रे गर्छौँ, फन्जिसाइडहरूको स्प्रे गर्छौँ र माटोमा धेरै केमिकलहरू थुप्रेको हुन्छ। र यसरी हामीले वर्षमा एकचोटि चाहिँ बाहिरै वर्षाको पानीले भेट्ने गरी एक महिना जस्तो राख्यो भने चाहिँ त्यो सबै पखालेर जान्छ, जति पनि केमिकलहरू छ सबै पखालेर जान्छ र फेरि यसमा नयाँ नयाँ पौलाहरू पलाउन थाल्छ। र तपाईँले यहाँ भिडियोमा देखिरहनु भएको छ यसको धेरै नयाँ पौलाहरू पलाइरहेको छ र हामीले समय समयमा यसमा जुन चाहिँ पनि बोटहरूमा पुरानो हाँगाहरू सुकेको छ हटाइदिरहेको छौँ र नयाँ नयाँ पौलाहरू आएपछि चाहिँ अब त्यो पौलाहरूलाई चाहिँ हामीले कटिङको रूपमा लिन सक्छौँ। र तपाईँहरूले कटिङ राख्दाखेरि चाहिँ यसको चाहिँ अब नयाँ पौलाहरू आएको छैन भने चाहिँ जबरजस्ती पुरानो पौलाहरू काटेर चाहिँ नलिनुहोस्। तपाईँहरूले जति सक्दो नयाँ पौलाहरूको कटिङहरू लिनुभयो भने चाहिँ छिटो सर्छ। नयाँ पौलामा चाहिँ न्युट्रिएन्ट्स पनि बेसी हुन्छ, त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो पौलाहरू चाहिँ छिटो सर्छ। र आजको यस भिडियोमा चाहिँ जति पनि हाइड्रेन्जामा चाहिँ नयाँ पौलाहरू आएको छ त्यो हाइड्रेन्जाको कटिङहरू चाहिँ हामीले लिन गइरहेको छौँ। र कटिङ लिँदाखेरि चाहिँ याद गर्नुहोस्, ठिक्कै नोड मुनि काट्नुपर्छ। नोड भनेपछि जहाँ चाहिँ पातहरू आइरहेको छ त्यसको ठिक्कै मुनि चाहिँ काट्नुपर्छ र 5 इन्चीसम्मको कटिङहरू लियो भने चाहिँ ठिकै हुन्छ। र यसरी तपाईँहरूले कुनै पनि औजार चलाउनु हुँदैछ भने चाहिँ औजारमा ख्याना आएको होस्, कुनै पनि इन्फेक्सन नहोस्। यदि पुरानो औजारहरू छ भने तपाईँले तातो पानीमा त्यसलाई पहिला चोपिदिनुहोस्, त्यसपछि मात्रै चलाउनुहोस् अथवा त्यसलाई सेनिटाइजर लगाइदिनुहोस्। र सबै हाइड्रेन्जाहरूमा चाहिँ नयाँ पौलाहरू आएको छैन राम्रो, जुन जुनमा पनि आएको छ त्यही त्यहीबाट चाहिँ मैले कटिङहरू यसरी लिइरहेको छु। अस्ति पनि राखेँ एक छिमल र आज पनि तपाईँहरूलाई देखाउनुको निम्ति एक छिमल कटिङहरू राखिरहेका छौँ हामीले। किरा नलागेको स्वस्थ हाँगाहरू लिनुहोस् कटिङ राख्नको निम्ति। हाइड्रेन्जामा चाहिँ कोही बेला चाहिँ त्यसको हाँगाहरूमा दुलो परेको हुन्छ, किरा पसेको हुन्छ, त्यस्तो हाँगाहरू चाहिँ नलिनुहोस् कटिङको लागि। अब यहाँ हामीले लिइसकेका छौँ केही हाइड्रेन्जाको कटिङहरू। अब यसको चाहिँ फेदबाट चाहिँ म पातहरू हटाइदिन्छु, दुईवटा अथवा तिनवटा जस्तो पातहरू राखेर अरू सबै हटाउँदा हुन्छ। र तपाईँहरूले फेदको चाहिँ जति भाग चाहिँ माटो मुनि गाड्नुहुन्छ त्यो भागबाट चाहिँ तपाईँहरूले पातहरू चाहिँ हटाइदिनुहोस् र कमसेकम फेदमा चाहिँ एउटा चाहिँ भाग राख्नुहोस् जसमा चाहिँ आँखा चाहिँ होस्, त्यो आँखा चाहिँ माटो मुनि पस्नु पर्यो। र केही पत्ताहरूमा चाहिँ किराहरू पनि लागेको हुनसक्छ कोही बेला, किनभने बर्खाको समय छ, बर्खाको समयमा किराहरू लाग्नु त स्वाभाविक नै हो। कोही पत्ताहरू दुलो पनि परेको हुन्छ, त्यस्तो पातहरू, किरा लागेको पातहरू सबै हटाइदिनु। कटिङहरू रेडी गरिसकेपछि यो कटिङहरूलाई चाहिँ हामी पानीमा राखिदिन्छौँ आधा घन्टा जस्तो। यसरी फुलहरू जसरी हामीले फ्लावर भासमा हाल्छ त्यसरी नै तपाईँहरूले टक्क राखिदिनुहोस्। हामीले माटो तयार गरेर गमलामा माटो भरिसकेको छौँ। अब चाहिँ यसमा पानी दिन्छु। यो पानी दिएपछि चाहिँ आधा घन्टा जस्तो बादमा मात्रै कटिङहरू हामीले सार्नेछौँ। माटो मिश्रणको कुरा गर्दाखेरि कटिङ राख्ने माटो चाहिँ स्पेसल टाइपको बनाउनुपर्छ। कसरी बनाउनु त्यसमाथि त विस्तृत भिडियो पनि छ। र यो कटिङ राख्ने माटो तयार गर्नुको निम्ति चाहिँ हामीले एक भाग चाहिँ माटो लिएको छौँ।
बलौटे माटो लिएको छौँ, एक भाग चाहिँ हामीले कोकोपिट लिएको छौँ र यसमा पर्लाइट पनि मिसाएका छौँ। यो माटो मिश्रण तपाईँहरूको हिलै छ भने चाहिँ पानी दिनु परेन, माटो मिश्रण सुक्खा छ भने चाहिँ मजाले पानी दिनुहोस्। पानी दिएको कमसेकम 1 घन्टा बाद मात्रै तपाईँहरूले कटिङहरू राख्नुहोस्। अब मैले काठको सहायताले यहाँ जग्गा बनाइदिइसकेको छु। तपाईँहरूले देखिरहनु भएको छ गमलाको माटोमा चाहिँ दुलो दुलो छ। यहाँ चाहिँ मैले रुटिङ हर्मोन पनि लिएको छु। अब यसको फेदमा चाहिँ रुटिङ हर्मोन लगाइदिन्छु र यो जति पनि मैले जग्गा बनाएको छु त्यो जग्गामा चाहिँ थपक्क एउटा आँखा पस्ने गरी चाहिँ म यो कटिङहरू राखिदिन्छु, एउटा अथवा एउटाभन्दा बेसी आँखा, र वरिपरि चाहिँ यही माटोले नै टाइट गरिदिन्छु म। र अरू कटिङहरू पनि यही किसिमले लाउँछु। तपाईँहरूले काठले पनि दुलो बनाउँदा हुन्छ अथवा तपाईँहरूले औँलाको सहायताले दुलो बनाउँदा पनि हुन्छ। दुलो बनाएर चाहिँ तपाईँहरूले फेदमा चाहिँ यो कटिङको फेदमा चाहिँ रुटिङ हर्मोन लगाउनुहोस् र थपक्क यो दुलोमा चाहिँ यसलाई ठ्याक्क राखिदिनुहोस् र वरिपरि चाहिँ माटोले टाइट गरिदिनुहोस्। र तपाईँहरूले पनि यसै गरी हाइड्रेन्जाको कटिङहरू लगाइदिनुहोस्। यदि हाइड्रेन्जाको कटिङ लाउनु भएको छैन भने हाइड्रेन्जाको कटिङहरू लाउने समय भइसकेको छ। तपाईँहरूले यदि हाइड्रेन्जा कतै देख्नुहुन्छ भने बोटहरू त्यसको तपाईँहरूले 5 इन्ची जस्तोको हाँगा भाँचेर अथवा साथीहरूको तिर देख्नुहुन्छ भने उहाँहरूलाई मागेर तपाईँहरूले यसरी नै कटिङहरू राख्नु सक्नुहुन्छ। अब कटिङ राखिसकेर चाहिँ यसलाई चाहिँ हामी बाहिरै राखिदिन्छौँ जहाँ वर्षाको पानीले भिजोस्। तपाईँहरूकोतिर एकदमै गर्मी छ भने तपाईँहरूले यसलाई चाहिँ सेडमा राख्नुहोस्। हाम्रोतिर चाहिँ गर्मी कम्ती छ, त्यसै कारणले हामी बाहिरै राखिदिन्छौँ। र यसको जब माटो मिश्रण सुक्छ तपाईँहरूले यदि सेडमा राख्नुभएको छ भने चाहिँ समय समयमा पानी दिनुहोस्, अलिअलि चिसो चिसो राखेकै राम्रो। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् हाइड्रेन्जाको कटिङ राख्ने समय भयो र यसलाई कसरी राख्नु भनेर। आजको भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस् र यस्तै जानकारीहरूको निम्ति हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। आजको निम्ति चाहिँ हामी बिदा लिन चाहन्छौँ। धन्यवाद।